आज हामी कम्पलसरी म्याथको सबै फर्मुलाहरू सबै प्रदेशको लागि रिभिजन गर्दैछौँ। यही फर्मुलाहरूबाट सबै क्वेसन तपाईको कम्पलसरी म्याथको 75को 75 मार्क्सको सल्भ गर्न सक्नुहुन्छ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अब धेरै कुरा नगरिकन स्टार्ट गरौँ। सबभन्दा पहिला सेटको हेर्नुहोस्। सेटको त फर्मुला पनि याद गर्नु पर्दैन, तर तपाईले फर्मुलै बुझ्नुहुन्छ भने सबभन्दा पहिला त भेन डायग्राम राम्रोसँग हामीलाई भर्न आउनुपर्छ र कहाँ के भर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। जहिले पनि हामीले यहाँ एन नोट ए, यदि यो सेटलाई हामीले ए मानेको छौँ एउटा सेटलाई, अर्कोलाई बी मानेको छौँ भने हामीले जहिले पनि N not A, N not B र त्यो बिचमा दुईटै सेटमा पर्ने त्यो बिचमा भर्नुपर्छ र दुईटा मध्ये कुनै पनिमा नपर्ने बाहिर भर्नुपर्छ। र त्यसको नोटेसन अहिले याद गरिहाल्नुहोस् यदि थाहा छैन भने, किनभने कार्डिनल नोटेसन भन्छ यसलाई, त्यो पनि सोध्छ कि कुनै पनि मन नपराउनेको कार्डिनल नोटेसन के हुन्छ भनेर सोध्छ, दुवै मन पराउनेको कार्डिनल नोटेसन के हुन्छ भनेर सोध्छ। त्यसैले यी त सोध्छ, त्यसैले त्यो त अहिले सम्झिहाल्नुहोस् यदि थाहा छैन भने, नत्र रिभिजन गरिहाल्नुहोस् थाहा छ भने। अब हामीलाई मेन फर्मुला हेर्नुहोस्, हुन त फर्मुला यसमा यादै गर्नु पर्दैन, फिगरबाट गर्न सक्नुहुन्छ, तर तपाईले फर्मुलै सम्झिनु मन छ भने यो फर्मुला जहिले पनि सम्झिराख्नुहोस्। नम्बर अफ you भनेको N not A, N not B र number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट भन्नाले यो, यो, यो र यो चारवटालाई जोड्नु भयो भने के आउँछ रे? नम्बर अफ you आउँछ। त्यो यो चारवटा हेर्नुहोस्, 1 2 3 4 पाँचवटा कुरा छ। पाँचवटामा हरेक प्रदेशमा यसपालि पनि चारवटा कुरा दिन्छ र एउटा निकाल्न भन्छ। त्यसैले तपाईले यही फर्मुलाबाट मजाले सबै प्रदेशको क्वेसन यसपालिको गर्न सक्नुहुन्छ तपाईहरू। अब धेरैले भन्ला कि सर जहिले पनि मलाई एन नोट ए नै दिन्छ भने छैन, कहिलेकाहीँ त नम्बर अफ ए दिन सक्छ। यो र योमा के फरक छ त? अब नम्बर अफ ए भनेको यदि कुनै सेटको टोटल मान्छेलाई जनाउँदैछ भने नम्बर अफ ए त्यसलाई भन्छ, त्यो पनि दिन सक्छ तपाईको इक्जाममा। नत्र तपाईले के दिन सक्छ? एन नोट ए भन्नाले के कि मात्रै ए सेटमा पढ्ने स्टुडेन्ट अथवा मान्छेहरू। त्यस्तो भन्यो भने तपाईले त्यसमा कन्फ्युजन गर्नै पर्दैन। तपाईलाई अब जुन दिए पनि तपाईले यही फर्मुला युज गर्नुपर्छ। किन? किनभने हामी भेन डायग्राममा भर्दाखेरि हामीले यस्तो फर्ममा दिएको छ भने यसलाई यो दुईटा फर्मुला युज गरेर एन नोट ए र एन नोट बीमा हामीले लग्छौँ र त्यसपछि भेन डायग्राम भर्छौँ र त्यसपछि यही फर्मुला युज गर्ने हो। त्यसैले मेन फर्मुला यहीबाट सबै क्वेसन तपाईले गर्न सक्नुहुन्छ सेटको, र यहाँबाट मजाले एन्सर तपाईको 6मा 6 मार्क्स ल्याउन सक्नुहुन्छ। अब यो सेटको भइहाल्यो, फर्मुला रिभाइज गर्नु होला। मैले इक्जामको एक दिन पहिला त यसको क्वेसनहरू पनि गराइदिन्छु, त्यसैले फर्मुला आज रिभाइज गर्नुहोस्। इक्जामको अब तपाईको एक दिन ग्याप पनि छ कम्पलसरी म्याथ दिन, त्यसैले त्यो दिन मैले एक दुईवटा क्वेसन पनि गराइदिन्छु, कस्तो कस्तो आउँछ त्यो पनि भनिदिन्छु, त्यो दिन गरौँला। आज हामी फर्मुला रिभाइज गरौँ। अनि त्यसपछि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। अब कम्पाउन्ड इन्ट्रेस्टको त दुईटा फर्मुला हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्टको कि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला कि कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला मात्रै सम्झिनु पर्छ तपाईलाई। भन्नाले दुईटा, यो मैले लेखाएको फर्मुला के को हो रे? एनुअली कम्पाउन्ड इन्ट्रेस्ट। तपाईको बुकमा annually compound interest, semi annually compound interest र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हो। र यसपालि पनि तपाईको एनुअली मात्रै सोध्छ भने छैन, कसैमा सेमी एनुअली सोध्न सक्छ, कसैमा क्वार्टरली सोध्न सक्छ। त्यसैले तपाईले यो फर्मुला त याद गर्ने हो। कम्पाउन्ड इन्ट्रेस्टको के रे? एनुअलीको यो के हो रे? एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो, होइन? तपाईको अब क्वेसन के आइदियो भने सेमी एनुअलीको बारेमा आइदियो भने केही टेन्सन लिनु पर्दैन। त्यति बेला तपाईले के गर्ने हो रे? एनुअलीमा यही ठ्याक्कै फर्मुला लगाउने हो, याद गरिहाल्नुहोस्। र सेमी एनुअली भन्ने बित्तिकै यहाँ टीमा 2 ले मल्टिप्लाई र रेटमा पनि 2 ले डिभाइड गरिदिने हो। सेम कुरा यहाँ पनि गर्ने। त्यति गर्नुभयो भने यो फर्मुला अब सेमी एनुअली अर्धवार्षिक चक्रीय ब्याजको लागि भइहाल्यो, होइन? कहिलेकाहीँ तपाईँले क्वार्टरली भनिदियो भने, तेह्रौँ मासिक चक्रीय ब्याज भनिदियो भने त्यति बेला पनि केही टेन्सन छैन। कम्पाउन्ड इन्ट्रेस्टमा यहाँ 4 ले टाइममा मल्टिप्लाई गर्ने हो, यहाँ पनि रेटमा 4 ले डिभाइड गरिदिने, यहाँ पनि 4 ले।
यहाँ पनि 4ले गर्ने, हामीले मल्टिप्लाई डिभाइड यति गर्नुभयो भने तपाईँको हेर्नुहोस् त तीन टाइपको सेमी एनुअल, क्वार्टरली र एनुअली तिनैवटाको फर्मुला सम्झिन सक्नुहुन्छ, छुट्टा छुट्टै याद गर्नु पर्दैन। कहिलेकाहीँ हेर्नुहोस्, यहाँ पनि त्यही कुरा लेखेको छ। यो भयो एनुअलीको लागि, यो भयो सेमी एनुअलीको लागि, यो भयो क्वार्टरलीको लागि। कहिलेकाहीँ रेट फरक गरिदियो भने यो फर्मुला याद गर्न सक्नुहुन्छ। मन्थवाला त प्राय जस्तो सोध्दैन, सोध्यो भने हेरेर जानुहोस्। तर जसले धेरै पढेको छैन भने यो अरू केही नहेर्ने, यति मैले भनेको कुरा मात्रै सम्झेर राख्ने। अब त्यसपछि हामी जान्छौँ कहाँ? ग्रोथ एन्ड डिप्रिसिएसनमा। एकदम सजिलो, कम्पाउन्ड इन्ट्रेस्टको जुन फर्मुला तपाईँले कम्पाउन्ड एमाउन्टको याद गर्नुभएको थियो, त्यसमै यहाँ हेर्नुहोस्, कम्पाउन्ड एमाउन्टको सट्टा पपुलेसन आफ्टर टाइम टी आउँछ र के अरे प्रिन्सिपलको सट्टा इनिसियल पपुलेसन आउँछ। त्यति मात्रै हो, नत्र अगाडि जस्तै सेम छ। यसमा विचार गर्नुपर्ने कुरा तपाईँको एसईको इक्जाममा कि त के को आउँछ अरे ग्रोथको क्वेसन आउँछ कि त डिप्रिसिएसनको आउँछ, नत्र कहिलेकाहीँ तपाईँलाई दुइटै मिक्स गरेर पनि दिन सक्छ। त्यसैले ल्याङ्ग्वेज राम्रोसँग पढ्ने हो र फर्मुला युज भनेको यही गर्ने हो। यदि ग्रोथको कुरा केही कुरा बढिरहेको भनेको छ भने, वृद्धिको कुरा गरेको छ भने त्यति बेला यो फर्मुला लगाउने, PT is equal to P naught into 1 plus R by 100। होइन, केही कुरा घटिरहेको छ, जनसङ्ख्या किन नहोस्, यदि घटिरहेको छ भनेको छ भने चाहिँ त्यति बेला हामी यहाँ माइनसको युज गर्छौँ, होइन। अब हामीलाई भ्यालु कुनै कुराको, जस्तै सुनहरूको भ्यालु, ल्यान्डहरूको भ्यालु त बढ्न पनि सक्छ, जहिले पनि डिप्रिसिएट हुन्छ भन्ने छैन। यदि भ्यालु पनि के भनेको छ, बढिरहेको छ भनेको छ भने त्यति बेला हामी के गर्छौँ रे, वृद्धि भइरहेको छ भनेर बुझेर यहाँ माइनसको सट्टा प्लस लगाउनु पर्छ। त्यो कुरा विचार गर्नु होला। र पपुलेसनै किन नहोस्, यदि घटिरहेको छ भने यहाँ प्लस होइन माइनसको युज गर्दा भइहाल्यो, तपाईँले मजाले गर्न सक्नुहुन्छ। यसको पनि क्वेसनहरू त त्यो दिन सोल्भ गरौँला एक दुईवटा। अब जाम करेन्सी एन्ड एक्सचेन्ज रेटमा। यसमा कुनै फर्मुला हुँदैन। यसमा तपाईँले चेन रुल बुझ्नुपर्छ, बाइङ रेट र सेलिङ रेटको कुरा बुझ्नुपर्छ यसमा। त्यसपछि कमिसनको कुरा आयो भने त्यो कमिसन जोड्नु आउनुपर्छ तपाईँले। यदि के अरे हाम्रो रिभ्यालुएटेड डिभ्यालुएटेडको कुरा आउँछ। यति मात्रै हो तपाईँको सिलेबसमा। अब त्यो कुराहरू त मैले त्यति फुल डिटेलमा भनिनँ, च्याप्टर वाइज पनि पढाएको छु, सबै कुरा त गराइसकेको छु। तैपनि हामीले आज फर्मुला हेर्दैछु, त्यही पनि बाइङ रेट र सेलिङ रेट कति बेला युज गर्ने त्यो थोरै बुझिहाल्नुहोस्। त्यसको लागि स्टुडेन्टहरू धेरै कन्फ्युज भइरहेको हुन्छ, कुन बेला कुन युज गर्ने, त्यो केही कन्फ्युज हुनु पर्दैन। तपाईँले के बुझ्नु पर्यो भने चाहिँ कि एउटा कुरा याद मात्रै राख्नुहोस् कि ब्याङ्कले यदि कस्टमरलाई विदेशी करेन्सी दिइरहेको छ भने त्यति बेला सेलिङ रेट। ब्याङ्कले विदेशी करेन्सीमा कुरा मात्रै हुन्छ, ब्याङ्कले विदेशी करेन्सी अरूलाई दिइरहेको छ, बेचिरहेको छ कस्टमरलाई भनेर बुझ्नुपर्छ र सेलिङ रेट युज हुन्छ। यदि ब्याङ्कले कस्टमरबाट के लिइरहेको छ अरे, विदेशी करेन्सी लिइरहेको छ भने, फरेन करेन्सी लिइरहेको छ भने, बाई गरिरहेको छ भने बुझ्नुपर्छ र बाइङ रेट युज गर्नुपर्छ। आफ्नो अरूको त्यस्तो कुरा नबुझ्ने, ब्याङ्कतिरबाट हेर्ने। ब्याङ्कले यदि कस्टमरलाई विदेशी करेन्सी दिइरहेको छ, बेचिरहेको छ, के अरे बेचिरहेको छ सेलिङ रेट, अरूबाट कस्टमरबाट किनिरहेको छ, लिइरहेको छ विदेशी करेन्सी भने बाइङ रेट युज हुन्छ। त्यति कुरा बुझ्नु होला र एक दुईवटा प्र्याक्टिस गरेपछि याद भइहाल्छ। त्यसपछि एरिया एन्ड भोल्युममा सबभन्दा पहिला पिरामिड अथवा कोनको क्वेसन आउँछ तपाईँलाई, कसै कसैलाई मिक्स गरेर पनि दिन सक्छ। त्यसैले अब पिरामिडको सेप त थाहै छ, यस्तो हुन्छ। अब यसको फर्मुलाहरू तपाईँले सोध्ने भनेको भोल्युम निकाल्ने। भोल्युम भनेको के हुन्छ? 1/3। यो ए भनेको बेसको, यो हाम्रो पिरामिड भयो भने यो के हो? त्यसको बेस हो। बेसको साइडको लेन्थ ए भयो। भर्टिकल हाइट, यहाँदेखि यहाँसम्मको भर्टिकल हाइट के भयो? एच भयो। र त्यसपछि हाम्रो यस्तो वाला हाइट, यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँ यस्तो झुकेको हाइट, जुन यो लाइनसँग त पर्पेन्डिकुलर हुन्छ तर झुकेको हुन्छ, यसलाई स्लाइन्ट हाइट भन्छ। अब यहाँ त्यो बुझाइसकेपछि formula V is equal to 1/3 A square, त ए भनेको त भनिसके र एच भनेको भर्टिकल हाइट भयो। यो फर्मुला याद गर्नुहोस् भोल्युमको पिरामिडको है। फिक्सै क्वेसन हो, सोध्छ कि त पिरामिड सोध्छ कि त तपाईँलाई कोन सोध्छ। अब त्यसपछि ल्याटरल सर्फेस एरिया को के हो त? ल्याटरल सर्फेस एरिया यहाँ हेरिराख्नु भएको छ यो फिगरमा, यो ट्रायङ्गुलर सर्फेस हेरिराख्नु भएको छ, एउटा छ, एउटा यहाँ छ, त्यस्तै यसको पछाडि पनि छ, यसको पछाडि पनि छ, चारवटा ट्रायङ्गुलर सर्फेस हुन्छ। त्यो चारवटा ट्रायङ्गुलर सर्फेसलाई जोड्नु भयो भने ल्याटरल सर्फेस एरिया आउँछ, जसको formula 2AL। Total surface area भनेको के? त्यही चारवटा ट्रायङ्गुलर सर्फेस एरिया र एउटा यो बेस जोडिदियो भने के आउँछ रे? हाम्रो टोटल सर्फेस एरिया, जसको फर्मुला यहाँ छ। अब हेर्नुहोस्, यो फिगरबाट हामीले यही फिगरमा हामीले यसरी पाइथागोरस थ्योरम युज गरेर यो भयो र यो स्लाइन्ट हाइट भयो, यसरी पाइथागोरस थ्योरम युज गरेर पनि हामी निकाल्न सक्छौँ। तर फर्मुला याद गर्नु छ भने slant height is equal to vertical हाइटको square plus हाम्रो बेसको साइडको हाफको स्क्वायर हुन्छ। यादै गर्नुहोस्, धेरै दिमाग लगाउनु छैन भने, नत्र पाइथागोरस थ्योरमबाट याद के अरे निकाल्न सक्नुहुन्छ। म 10 क्लासमा हुँदाखेरि फर्मुलाहरू त एकदम कम याद गर्थेँ, सबै कुराहरू दिमाग लगाएर निकाल्नेवाला छ भने त्योहरू मजाले निकाल्थे। यिनीहरू पनि याद गर्नु पर्दैन, कन्फ्युज भयो भने निकाल्ने कुराहरू छ। आज टाइम बर्बाद गर्न चाहिएन, आज मैले त्यति कन्सेप्ट भनिनँ। अब कोनको कुरा गरौँ, कोनको कुरा गरौँ। कोन भनेको हाम्रो यस्तो सेप हुन्छ, बर्थडेहरूमा तपाईँले लगाउनुहुन्छ नि, के अरे टाउकोमा, अथवा तपाईँले आइसक्रिम खाँदा जुन कोनमा खानुहुन्छ त्यो सेप नै कोनको सेप हो, नेपालीमा सोली भन्छ। यसको भोल्युम निकाल्ने फर्मुला 1/3 के अरे पाई are square H. यहाँ जहिले पनि बेस एरिया हुन्छ कि, त्यसमा पनि ए स्क्वायर थियो, त्यो बेस एरिया नै हो। यहाँ पाई आर स्क्वायर पनि सर्कलको त एरिया हो। यसरी पनि याद गर्न सक्नुहुन्छ, दिमाग लगाएर याद गर्नुपर्छ है, नत्र याद गर्न पनि गाह्रो भइहाल्छ। Curve surface area, curve surface area भनेको के? यहाँ हेर्नुहोस्, यो एरिया जस्तै त्यसको ट्रायङ्गुलर चारवटा सर्फेस एरियाहरू थियो, त्यसलाई हामीले ल्याटरल सर्फेस एरिया भन्थ्यौँ। तर यहाँ त चारवटा ट्रायङ्गुलर सर्फेस एरिया त छैन, यस्तो कर्भ जस्तो छ, त्यही सर्फेस एरियालाई हामी के भन्छौँ? कर्भ सर्फेस एरिया, जसको फर्मुला के छ अरे? पाई आर एल। र टोटल सर्फेस एरियामा बेस एरिया जोडिदियो भने आइहाल्छ। त्यही कर्भ सर्फेस एरियामा बेस एरिया जोड्यो भने टोटल सर्फेस एरिया यो भइहाल्यो। यसबाट नै पाई आर कमन लियो भने यही आउँछ। अब त्यसपछि यहाँ पनि स्लाइन्ट हाइटको कुरा आउँछ। स्लाइन्ट हाइट यसरी भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायरको माथि रुट राखिदियो भने हाम्रो स्लाइन्ट हाइट आउन सक्छ, आउँछ। यो पनि सिम्पल पाइथागोरस थ्योरम युज गरेर यो के भयो, यो यल भयो, यो एच भयो, यो आर भयो, पाइथागोरस थ्योरम युज गरेर आइहाल्छ। याद त गर्नै पर्दैन, गर्नु छ भने गर्नुहोस्। अब सिलिन्डर एन्ड कोनको हामीले एरिया भोल्युमहरू निकाल्न भन्न सक्छ। यसको लागि कुनै छुट्टै फर्मुला याद गर्नु पर्दैन। यो हामीले कम्बाइन्ड फिगर कस कसको दिन सक्छ? सिलिन्डर कोनको दिन सक्छ, सिलिन्डर पिरामिडको दिन सक्छ, हेमिस्फियर सिलिन्डरहरूको दिन सक्छ। अब यो हेमिस्फियरहरूको पनि, स्फियरहरूको पनि तपाईँले फर्मुलाहरू सम्झेर जानु होला, जुन 8-9 क्लासमै पढ्नु भएको छ। बिर्सिनु भयो भने केही प्रब्लम छैन, यहाँ सबै लेखिसकेको छु। तर यसको छुट्टै फर्मुला याद गर्नुपर्छ छैन, बच्चै क्लासमा पढेको यो फर्मुलाहरू याद भन्नाले पनि हेरेर जानु होला, बच्चैमा पढेको, किनभने त्यहाँ भोल्युमहरू कम्बाइन्ड फिगरको त हेर्ने हो फिगर, त्यहाँ के के जोडेर त्यसको टोटल भोल्युम आउँछ, टोटल सर्फेस एरिया आउँछ, जुन सर्फेस एरिया निकाल्न भनेको छ त्यो आउँछ, त्यो त फिगर हेरेर मजाले गर्ने हो, त्यसमा याद गर्नुपर्ने कुरा केही हुँदैन। अब कस्ट इस्टिमेसनको कुरा गरौँ। कस्ट इस्टिमेसनमा पनि तपाईँले एरिया एन्ड भोल्युम निकाल्न आउँछ भने मजाले कस्ट इस्टिमेट गर्न सक्छौँ। कस्ट इस्टिमेटमा लास्टमा के गर्नुपर्छ, जेको रेट दिएको छ, रेट अब पर स्क्वायर मिटरमा दिएको छ भने एरिया के को एरियाको हामीले निकाल्न, के को निकाल्न भनेको छ हामीलाई रेट, रेट होइन सरी टोटल कस्ट, जसको लागि हामीले त रेट पहिलादेखि अलरेडी दिएको हुन्छ। यदि कुनै अब रेट भोल्युमवाला दिएको छ भने टोटल भोल्युम निकाल्ने हो त्यो कुराको, र भोल्युम इन्टु रेट गर्छौँ, हाम्रो टोटल कस्ट आउँछ। कहिलेकाहीँ हामीलाई रेट कुनै पर स्क्वायर मिटरमा दिएको हुन्छ, कुनै चिजको 1 स्क्वायर मिटरको यति पर्छ भने टोटल त्यो काम गर्नको लागि हामीलाई कति प्राइस लाग्छ भनेर सोध्न सक्छ। जस्तै धेरै सोध्ने भनेको यो च्याप्टरबाट एउटा रुमको पेन्ट गर्नेवाला सोध्छ कि पेन्ट गर्नु छ चारवटा वाल र माथिको सिलिङलाई भनेपछि त्यस्तो बेलामा कति हामीलाई प्राइस लाग्छ, कति कस्ट लाग्छ भनेर सोध्छ। त्यस्तो अवस्थामा हामीलाई थाहै छ, पहिला के गर्छौँ, टोटल सर्फेस एरिया अफ हामीले वाल र सिलिङ निकालिहाल्छौँ। र त्यसमा पनि कहिलेकाहीँ के भनिदिन्छ, कहिलेकाहीँ होइन प्रायः जसो भन्छ नै कि हामीले अब त्यो वालमा भएको झ्याल ढोकाहरू के गर्छौँ, पेन्ट गर्नु छैन, त्यस्तो बेलामा त्योहरू एरिया निकाल्दाखेरि त्यो घटाउनु पनि पर्छ त्यो एरियाहरू। र त्यसपछि एरिया निकाल्ने र एरियामा हामीले के गर्छौँ, रेटले मल्टिप्लाई गर्छौँ, टोटल कस्ट आइहाल्छ। एक दुईटा म प्र्याक्टिस गराइदिन्छु त्यो दिन, त्यसपछि मजाले गर्न सक्नुहुन्छ। अब हामी जाम सिक्वेन्स एन्ड सिरिजमा। तपाईँको च्याप्टरमा सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक र जियोमेट्रिक दुईटा सिक्वेन्स र सिरिज मात्रै पढ्नुपर्छ। सिक्वेन्सलाई नै प्लस साइनले एड गरिदियो भने त्यो सिरिज भइहाल्छ। त्यो दुई टाइपको हुन्छ, तपाईँहरूको लागि अझै हुन्छ, तर दुई टाइपको तपाईँहरूलाई पढ्नुपर्छ, अर्थमेटिक र जियोमेट्रिक। चिन्नु आफैले पर्छ कुन हो अर्थमेटिक कुन हो जियोमेट्रिक। यदि जुन सिक्वेन्सको डिफरेन्स के छ अरे सेम छ भन्ने त्यस्तो सिक्वेन्सलाई हामी अर्थमेटिक भन्छौँ। यदि कुनै सिक्वेन्सको डिफरेन्स सेम छैन तर रेसियो सेम छ भने, केही अङ्कले बढिरहेको छ, मल्टिप्लाई हुँदै बढिरहेको छ, कुनै अङ्कले डिभाइड हुँदै घटिरहेको छ भने त्यस्तोलाई हामी के भन्छौँ, हामीले जियोमेट्रिक सिक्वेन्स भन्छौँ। त्यो चिनिसकेपछि फर्मुलाहरू, कुनै जेनरल टर्म टिएन टर्म निकाल्ने फर्मुला, यो ए भनेको फर्स्ट टर्म प्लस एन भनेको कुन टर्म निकालिराख्नु भएको छ त्यो term minus 1 into difference. Sum निकाल्ने फर्मुला यहाँ भइहाल्यो। यो दुईटा याद गर्नु होला अर्थमेटिक सिक्वेन्सको लागि। यदि जियोमेट्रिक छ भने कुनै टर्म निकाल्ने formula A into R, R भनेको यहाँ रेसियो, डी भनेको त्यहाँ डिफरेन्स। डिफरेन्स निकाल्नको लागि TN minus TN minus 1, ratio निकाल्नको लागि TN divide by TN minus 1। यो त तपाईँलाई थाहै छ। अब त्यसपछि यो जेनरल टर्म निकाल्ने फर्मुला, त्यसपछि यो भयो सम निकाल्ने फर्मुला। अब यो आर अब कहिलेकाहीँ एकभन्दा ठुलो सानो जुन भयो नि युज गर्न त सक्नुहुन्छ, किनभने माइनस माथि तलको कटेर फेरि हाम्रो एन्सर ठिकै आउँछ। तर कहिलेकाहीँ बुकमा दुईटा फर्मुला दिएको हुन्छ यसरी, तर कुनै युज गर्दा हुन्छ, त्यो खासै फरक पर्दैन। यदि आर हाम्रो के भयो रे, यदि आर 1 भन्दा ठुलो भयो भने यो युज गर्ने, आर 1 भन्दा सानो भयो भने यो युज गर्ने, तर जुन युज गर्दा नि केही फरक पर्दैन। त्यस्तै यदि हामीलाई इन्फिनिटीसम्मको सम सोधियो, अहिले केहीको के अरे सुरुदेखि लिएर अब कहीँ अन्तै नहुने गरी इन्फिनिटीसम्मको सम सोधियो भने त्यो पनि निकाल्न सक्छौँ। तर हाम्रो रेसियो के हुनु पर्यो, रेसियो -1 देखि 1 को बिचको हुनु पर्यो। त्यति बेला हामी त्यस्तो पनि सम निकाल्न सक्छौँ। अब त्यसको फर्मुला हाम्रो ए बाई 1 माइनस are हुन्छ। के अरे आर के हुनु पर्यो रे, आर -1 देखि 1 को बिचकै हुनु पर्यो, त्यति बेला मात्रै निकाल्न सक्छौँ। अब यति कुरा यो पनि याद त्यति नगरे नि हुन्छ, यो दुईटा याद गर्नु होला। र धेरै सोध्ने अर्थमेटिक मिन निकाल्ने फर्मुला, जियोमेट्रिक मिन निकाल्ने फर्मुला पनि सोध्छ, कहिलेकाहीँ निकाल्न पनि भन्छ। दुईटा टर्म बिचको हेर्नुहोस् के छ अरे, एबी बिचको मिन निकाल्न भन्यो भने, अर्थमेटिक मिन निकाल्न भन्यो भने यो फर्मुला, जियोमेट्रिक मिन निकाल्न भन्यो भने यो फर्मुला युज गर्नु पर्छ, त्यो पनि सम्झिराख्नु होला है। त्यसपछि गयो क्वाड्रेटिक इक्वेसन। यहाँबाट तपाईलाई एक मार्क्समा त जहिले पनि क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म सोध्यो भने यति मात्रै लेखिदिने, एक मार्क्स आइहाल्छ। कहिलेकाहीँ के सोध्छ, यो दिएकै हुन्छ, यसको रुट्सहरू के के हुन्छ भनेर सोधिदियो भने यो लेखिदिने, एक मार्क्स आइहाल्छ। यो यसको रुट्सको फर्मुला हो, काम पनि लाग्छ सोल्भ गर्नको लागि, तर धेरै सोधिरहेको हुन्छ, कुनै न कुनै प्रदेशमा फिक्स यसपालि पनि सोध्छ। यो सोध्छ स्ट्यान्डर्ड फर्म भन्यो भने यो लेख्ने, होइन यो दिएको हुन्छ हामीलाई सोधिदिन्छ यसको रुट्सहरू के हुन्छ, त्यति बेला यो लेख्ने। र धेरै यो पनि कहिलेकाहीँ सोध्न सक्छ रुट्सहरूको सम, यदि यिनीहरूको रुट्स दुईटा अल्फा बिटा हामी मानेको छौँ भने यिनीहरूको सम के हुन्छ माइनस बी बाई ए, यिनीहरूको मल्टिप्लाई सी बाई ए। यो एबिसी कुन हो, यहीँको एबिसी हो है, त्यो कुरा विचार गर्नु होला। र यसको सोल्भ त तपाईँले 8-9 क्लासमा सोल्युसन तपाईँलाई गर्न त आउँछ होला, बच्चैमा पढ्नु भएको छ। अब इन्डिसेजमा पनि तपाईँले क्वाड्रेटिक इक्वेसन यदि सोल्भ गर्न आउँदैन भने इन्डिसेजको गर्न सक्नुहुन्न, किनभने इन्डिसेजको एन्सर निकाल्नको लागि 3 मार्क्समा सधैँ सोध्छ र क्वाड्रेटिक इक्वेसन आउनै पर्छ है यसको लागि, जसमा हामीलाई केही रुलहरू थाहा हुनु पर्यो। यदि दुईटा एक्सप्रेसनहरू मल्टिप्लाई गर्दैछौँ जसको बेस सेम छ, पावर मात्रै फरक छ भने पावरलाई एड गर्न सक्छौँ हामी बेस एउटै लेखेर। डिभाइड छ, मल्टिप्लाईमा एड गर्ने, डिभाइडमा माइनस गर्ने। त्यस्तै यदि केहीको पावर छ र त्यसको पनि पावर छ, जस्तै ए को पावर एम छ र त्यसको होल पावरमा एन छ भने यो दुईटाको मल्टिप्लाई हुन्छ पावरको। यिनीहरूमा मान्छेले मल्टिप्लाई गरिदिन्छ, यहाँ मल्टिप्लाई होइन मल्टिप्लाई बिचमा छ भने पावर एड हुने हो, तर पावरको पनि पावर छ भने त्यति बेला मात्रै मल्टिप्लाई हुन्छ। केही कुराको पावरमा 1 छ भने 1ले केही भ्यालु राख्दैन, नलेख्दा नि हुन्छ। केही कुराको पावरमा 0 छ भने त्यो भनेको 1 नै हो, जुन इन्ट्रान्सहरूमा पनि धेरै काम लाग्छ। 10 क्लासपछि तपाईँले इन्ट्रान्स दिन जानुहुन्छ नि, त्यसमा यस्तै कुराहरू केहीको पावरमा 0, केहीको पावरमा पनि 0 भयो भने त्यो भनेको 1 नै हो। त्यस्तै कुराहरू तपाईँको स्कलरसिप 10 पछिको स्कलरसिप इन्ट्रान्स इक्जामहरूमा सोध्छ यस्तै बेसी कुराहरू, त्यसैले त्योहरू थाहा पाइराख्नुपर्छ। र कहिलेकाहीँ एसीमा पनि 1 मार्क्समा सोध्न सक्छ कि यो कुराहरू त हामीलाई थाहा छ, यदि हामीले धेरै प्रिपेरेसन गराएको छौँ इन्ट्रान्सहरूको पनि त्यहाँ यस्तै साना साना कुराहरू सोध्ने हो। त्यसैले यिनीहरू हामीले पढेको हुन्छ भने धेरै फाइदा हुन्छ। केहीको हलको पावरमा केही कुरा छ भने त्यसलाई हामी छुट्याएर पनि लेख्न सक्छौँ। हेर्नुहोस्, पावर नेगेटिभ छ भने यसलाई तल ल्याउँदाखेरि पावर पोजिटिभ हुन्छ, होइन? अब 1 बाई, अब यसलाई उल्टा पनि गर्न सक्छौँ, यस्तो छ भने यसलाई माथि लग्दाखेरि पावरको अगाडि साइन चेन्ज हुन्छ। यदि पहिलेदेखि अलरेडी माइनस भएको भए यसलाई माथि लग्दाखेरि के हुन्छ, यसमा एउटा अझै माइनसले मल्टिप्लाई भएर के हुन्छ, यमको पावर अब प्लस भइहाल्छ। तपाईँले के बुझ्ने कि पावर तलमाथि गर्दाखेरि साइन चेन्ज हुन्छ। अब त्यसपछि रुटको कुरा, यिनीहरू धेरै काम लाग्दैन, रुटको पनि केही छैन, तर अब तर टाइम बर्बाद नगर, मैले यो काम लाग्दैन अहिलेको लागि, इन्ट्रान्सहरूमा तर काम लाग्छ, तर अहिले तपाईँसँग समय छैन। अब अल्जेब्रिक फ्र्याक्सनको कुरा गरौँ। यसमा पनि तपाईँले बच्चे क्लासमा तपाईँले फ्र्याक्सनवाला जोड घटाउहरू त गर्नुभयो होला, त्यो कन्सेप्ट छ भने यो पनि गर्न सक्नुहुन्छ। प्र्याक्टिस यसको लागि चाहिन्छ, एक दिनमा त कहिले पनि हुँदैन यो। अब यसमा हामीले अलि तपाईँहरूलाई यसको सबै रुल थाहा छ, तर फर्मुलाहरू युज गर्न आउँदैन भने निकाल्न धेरै गाह्रो भइहाल्छ। त्यसैले यो बच्चे क्लासको फर्मुलाहरू यदि युज हुनेवाला कन्डिसन छ भने मजाले पहिला युज गरेर दिएको एक्सप्रेसनलाई सानो गर्ने, त्यसपछि जोड घटाउ गर्ने, यो फर्मुलाहरू त्यसैले सम्झिराख्नु होला। त्यसपछि हामी जाऊँ यो ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल च्याप्टरमा। यसमा रिलेसनहरू सम्झिराख्नुपर्छ, यहीँबाट सबै कुरा आउने हो। यो च्याप्टरको जति मार्क्सको आउँछ यही कुराहरूबाट आउने हो। अब यसमा हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ भने चाहिँ के अरे एउटै बेस, सेम बेसबाट के अरे सेम बेसमा र दुईटा प्यारलल लाइन बिचमा बनेको ट्रायङ्गलहरू हेर्नुहोस्, बेस के छ, एबी बेस नै छ, एबिसी ट्रायङ्गल र एबिडी ट्रायङ्गलको सेम बेस छ र उही प्यारलल लाइनहरू बिचमा बनेको छ भने तिनीहरूको एरिया के हुन्छ, सधैँ बराबर हुन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै सेम कन्डिसन कसमा रे, प्यारलेलोग्राममा। प्यारलेलोग्राममा पनि त्यस्तै कन्डिसन हुन्छ है। प्यारलेलोग्राम छ, एबिसिडी प्यारलेलोग्राम छ, एबिइएफ प्यारलेलोग्राम छ। यो प्यारलेलोग्रामहरूको बेस सेम छ र उही प्यारलल लाइन बिचमा छ भने यिनीहरूको एरिया के हुन्छ, बराबर हुन्छ। त्यस्तै एउटा ट्रायङ्गल छ, एउटा प्यारलेलोग्राम छ, उनीहरूको बेस सेम छ, उही प्यारलल लाइन बिचमा छ भने के हुन्छ रे, ट्रायङ्गलको एरिया प्यारलेलोग्रामको एरिया भन्दा आधा हुन्छ। के हुन्छ रे, प्यारलेलोग्रामको एरिया भन्दा ट्रायङ्गलको एरिया आधा हुन्छ। यसलाई उल्टो भन्दा नि भयो, प्यारलेलोग्रामको एरिया दोबर हुन्छ ट्रायङ्गलको एरिया भन्दा। कुरा उही हो, लेख्दा अब रिजन लेख्दा पनि त्यो उल्टा पुल्टा जे भने नि तर सही हुनु पर्यो, त्यति हो। अब हामी सर्कलको कुरा गरौँ। सर्कलमा पनि धेरै छैन, तपाईँहरूले यसमा हेर्नुहोस्, यसमा तपाईँले सर्कल धेरैलाई गाह्रो लाग्छ, तर यसको मैले यो 3-4वटा कुरा भन्छु, त्यो सम्झिराख्ने 1 मार्क्स त आइहाल्छ। त्यसपछि कुरा रह्यो अर्को 2 मार्क्स पनि धेरै सजिलो छ। तपाईँलाई के गर्छ अरे, एक्सपेरिमेन्टली प्रुभ गर्न भन्छ, त्यो पनि लगभग सबै सेमै हुन्छ, 2-3 टाइपको त्यो पनि सोध्छ, हरेक प्रदेशमा फरक फरक गरेर सोध्छ भन्नाले त्यो फिक्स क्वेसन हो। एक्सपेरिमेन्टली प्रुभ गर्न त फिक्सै सोध्छ, त्यो सिकेर जाने कुनै गाह्रो छैन। त्यसमा जे गर्छौ त्यो कुरा लेखिदिन्छौ, फिगर बनाउँछौ, नापेर त्यहाँ देखाइदिन्छौ र कन्क्लुजन लेखिदिन्छौ, त्यति कुरा छ, त्यो पनि गरेर जानु होला। त्यो मैले आज त्यो त म आज फर्मुला मात्रै देखाउँदैछु, त्यसैले त्यो लेखेको छैन। इक्जामको एक दिन पहिला एक दुईवटा देखाइदिन्छु, तपाईँ आफ्नो बुकमा पनि हेर्दै गर्नु होला, नत्र त्यो दिन अलिक गाह्रो हुन्छ त्यो दिन सबै कुरा पढ्न। अब यहाँ हेर्नुहोस्, मैले फर्मुलाहरूमा तपाईँले थ्योरमहरू के के जानिराख्नुपर्छ त। एउटा सर्कल छ, हेर्नु सर्कलको यो के छ अरे, यो आर्क एबी छ, यो आर्क एबी, यही आर्कबाट एउटा सेन्ट्रल एङ्गल बनेको छ र एउटा बनेको छ इन्स्क्रिप्ट एङ्गल। इन्स्क्रिप्ट एङ्गल भनेको सर्कमफेरेन्समा बनेको एङ्गल, सेम आर्क एबीबाटै बनेको छ भने यो एङ्गल योभन्दा दोबर हुन्छ, के अरे इन्स्क्रिप्ट एङ्गल भन्दा सेन्ट्रल एङ्गल दोबर हुन्छ, अथवा यसको उल्टो भन्दा नि भयो? सेन्ट्रल एङ्गल भन्दा इन्स्क्रिप्ट एङ्गल आधा हुन्छ भनेपछि यो कुरा काम लाग्छ है क्वेसनहरू सोल्भ गर्न, र एक मार्क्समा त सुरुमै सोध्छ, त्यसैले त्यही कुरा यहाँ लेखेको छ। हेर्नुहोस्, आर्क यहाँ सेम छ र दुईटै इन्स्क्रिप्ट एङ्गल हेर्नुहोस्, एउटै आर्कबाट बनेको इन्स्क्रिप्ट, एउटै आर्कमा के रे कर्डहरूबाट बनेको इन्स्क्रिप्ट एङ्गलहरू जतिवटा होस् इन्स्क्रिप्ट एङ्गल, तर के रे यो सेम आर्कबाट बनेको छ भने त्यति बेला यिनीहरू जहिले पनि इक्वल नै हुन्छ, त्यही कुरा लेखेको छ। त्यस्तै सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल परिधि कोण के हुन्छ अरे जहिले पनि 90 डिग्री हुन्छ। आँखा बन्द गरेर यो के हो रे, हामी सेमी सर्कलमा कसरी बनेको छ कसरी थाहा हुन्छ? यदि यो के हो डायमिटर हो, डायमिटरबाट कर्डहरू आएको छ र एउटा एङ्गल बनाएको छ भने त्यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यसपछि अर्को सिम्पल साइक्लिक क्वाड्रिल्याटरलको आमने सामनेको इन्टेरियर एङ्गलहरूको सम के हुन्छ अरे 180 डिग्री हुन्छ। कति हुन्छ? साइक्लिक क्वाड्रिल्याटरलको इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ। अब साइक्लिक क्वाड्रिल्याटरल त चिन्न आउँछ, चारवटै भर्टेक्सहरू कहाँ हुनु पर्यो? सर्कलको सर्कुमफेरेन्समा हुनै पर्यो। के हुनको लागि? साइक्लिक हुनको लागि। त्यो कुरा विचार गर्नु होला हैन। यो कुरा पनि एउटा याद गर्नुहोस्, आम्ने सामनेको इन्टेरियर एङ्गलको सम के हुन्छ अरे 180 हुन्छ। आम्ने सामनेको एउटा इन्टेरियर र एउटा एक्सटेरियर छ भने यो जति हुन्छ त्यति नै यो पनि हुन्छ, त्यो पनि ख्याल गर्नु होला। आम्ने सामनेको इन्टेरियर एन्ड एक्सटेरियर के हुन्छ? इक्वल हुन्छ, त्यो पनि विचार गर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ। कन्स्ट्रक्सनमा फर्मुला छैन, मैले त्यो पनि अलिअलि त्यो दिन दुई तिन टाइपको देखाउँछु, त्यहीँबाट क्वेसन आउँछ 90%। अब ट्रिगोनोमेट्रीमा जाम। यसमा पाइथागोरस थ्योरम भइहाल्यो, त्यो अलि सम्झिराख्नुहोस्। र सबभन्दा पहिला ट्रिगोनोमेट्री भनेकै के को हो? ट्रायङ्गलको हो। ट्रायङ्गलमा हामीले राइट एङ्गल ट्रायङ्गलमा थिटा जुन एङ्गल हामीलाई थाहा हुन्छ 30, 40, 45 जे दिएको हुन्छ त्यसको अगाडिलाई के भन्छौँ हामीले? पी भन्छौँ, पर्पेन्डिकुलर। 90 जुन एङ्गल हुन्छ त्यसको अगाडिलाई हामी भन्छौँ हाइपोटेनियस र बाँकी रहेकोलाई भन्छौँ बेस। त्यो कुरा बुझिराख्ने, त्यो कुरा तपाईँलाई डिनोट गर्न आउनुपर्छ अनि मात्रै गर्न सक्नुहुन्छ। त्यसपछि त यो फर्मुला सम्झिराख्नु, जहिले पनि काम लाग्छ, जहिलेसम्म पढ्नुहुन्छ तहिलेसम्म। त्यसपछि यो रेसियोहरू, अब हामीले यो रेसियोहरू थाहा हुनैपर्छ ट्रिगोनोमेट्रीको लागि र सजिलो पनि छ, तिनवटा मात्रै थाहा हुनुपर्छ। साइन थिटाको के अरे पी बाई एच हुन्छ, कस थिटाको बी बाई एच, ट्यान थिटाको पी बाई बी। दुवैमा एच एच छ, साइन कसमा, साइनमा पी, कसमा बी र यसमा ट्यानमा पी बाई बी। तिनवटा मात्रै याद गर्नुपर्छ। यो किन तिनवटा याद गर्नुपर्छ? किनभने जहिले पनि हामीलाई एउटै सेम क्वेसन सोध्छ भन्ने छैन, दुईटा कुनै यो मध्ये दुईटा कुनै दिन्छ, कुनै दिन्छ, अर्को निकाल्नु पर्ने हुन्छ, थिटा पनि दिएको हुन्छ। त्यस्तो केसमा अब पिबी को कुरा गरेको छ, एच को कुरै गरेको छैन, एच को कुरै गरेको छैन, पिबी को मात्रै कुरा गरेको छ, पी दिएको छ, बी निकाल्न भनेको छ र हामीलाई थिटा पनि दिएको छ, एच को कुरै गरेको छैन। अब त्यस्तो केसमा हामीले जहिले पनि विचार गर्नुपर्छ के के को कुरा गरेको छ त्यो मात्रै आएको रेसियो कुन हो। जस्तै बी र एच को कुरा मात्रै गरेको छ अथवा पी र बी को कुरा मात्रै गरेको छ भने, जस्तै पी र बी को कुरा मात्रै गरेको छ, एच को गर्दै गरेन, अनि त्यस्तो बेलामा तपाईँले साइन अथवा कस युज गर्नुभयो भने एन्सर आउँदैन, किनभने एच को कुरै गरेको छैन र यिनीहरूमा एच छ, किन युज गर्ने? पिबी को मात्रै कुरा गरेको छ भने ट्यान युज गर्ने। त्यस्तै अर्कोमा पनि मात्रै पिएच को कुरा गरेको छ भने साइन, मात्रै बिएच को कुरा गरेको छ भने कस युज गर्ने। त्यसैले हामीलाई तिनवटा चाहिन्छ। र थिटाको ठाउँमा कि त 30 हुन्छ, कि त 45 हुन्छ, कि त 60 हुन्छ। त्यसैले यति 9वटा भ्यालु याद गर्नु पर्यो। साइन 30 को 1/2, साइन 45 को 1/√2, साइन 60 को √3/2, यो तिनवटा याद गर्नुहोस्। त्यसपछि हेर्नुहोस् कस 30 को हेर्नुहोस् त 60 जस्तै सेम छ, कस 45 र साइन 45 त इक्वलै हुन्छ, कस हाम्रो 60 हेर्नुहोस् त 30 जस्तै सेम छ, त्यसैले यसको जस्ट अपोजिट हुन्छ। त्यसैले योहरू तपाईँले अलि ध्यान दिएर हेर्नुहोस्, मजाले याद हुन्छ। यो दुईटाले डिभाइड गर्नुहोस्, यो दुईटाले डिभाइड गर्नुहोस्, यो दुईटाले डिभाइड गर्नुहोस्, यो आउँछ। यसरी मजाले याद गर्न सक्नुहुन्छ। दुई तिनचोटि यो टेबल बनाउनुहोस्, याद भइहाल्छ। यति मात्रै, 0 र 90 को काम लाग्दैन ट्रिगोनोमेट्रीमा यो च्याप्टरमा, त्यसैले मैले लेखाएको छैन। अब जाम स्ट्याटिक्समा। स्ट्याटिक्समा पनि धेरै कुरा पढ्नु पर्दैन। मिन निकाल्न समेसन एफएम बाई एन फर्मुला सम्झिराख्नुपर्छ। मेडियन त्यसलाई नै Q2 भन्छ, त्यसलाई नै Q2 पनि भन्छ। Q1, Q2, Q3 पनि निकाल्न सिक्नुपर्छ र Q2लाई नै मेडियन पनि भन्छ। त्यसैले तपाईँको बुकमा मेडियन भनेर छुट्टै छ र Q1, Q2, Q3 भनेर छुट्टै छ, तर मेडियन र Q2 सेमै हो। त्यो निकाल्ने फर्मुला अब सबभन्दा पहिला त्यसको लागि हामीले कन्टिन्युस सिरिजको मात्रै सोध्छ। त्यो कन्टिन्युस सिरिजको लागि सबभन्दा पहिला मेडियन अथवा Q2 को क्लास निकाल्न सिक्नुपर्छ। त्यसको formula n by 2th term हुन्छ, जहाँबाट भ्यालु केही आउँछ, त्यो भ्यालु जति आउँछ त्योभन्दा अलि ठुलो अथवा इक्वल सिएफमा मिलाउने, सिएफमा हामीले सञ्चित बारम्बारतामा, र त्यो मिलाइसकेपछि त्यसकै करस्पोन्डिङ क्लास के हुन्छ अरे, मेडियन पर्ने क्लास हुन्छ। सोल्भ तपाईँले गर्नुभएको छ भने थाहा छ र त्यसपछि क्लास थाहा भइसकेपछि यो फर्मुला लगाएर मजाले निकाल्न सक्नुहुन्छ। फर्मुला पनि याद गर्नु होला है, यो एक मार्क्समा पनि सोध्छ र क्वेसन सोल्भ गर्न पनि आउनै पर्छ। त्यस्तै Q1 को लागि यो भयो, Q3 को लागि यो फर्मुला थोरै फरक छ, त्यहाँ n by 2 थियो, यहाँ n by 4 छ, Q3 मा 3n by 4 छ। अनि त्यसपछि मोड पनि निकाल्न सोध्न सक्छ। मोडको क्लास जसको हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यही क्लास के हुन्छ, मोडको क्लास हुन्छ र ठ्याक्कै एक्ज्याक्ट मोड भ्यालु निकाल्ने फर्मुला यो सम्झिराख्नु होला। र यो इन्ट्रान्सहरूमा पनि धेरै काम लाग्छ र तपाईँको क्वेसन पनि आउन सक्छ। मोड मेडियन मिनको रिलेसन यदि दुईटा कुरा थाहा छ भने अर्को त्यत्तिकै निकाल्न सक्नुहुन्छ यो फर्मुलाबाट। Mode is equal to 3 median minus 2 mean हुन्छ, यो पनि सम्झिँदा धेरै राम्रो। अब त्यसपछि प्रोबाबिलिटीको क्वेसन, प्रोबाबिलिटी निकाल्न त बच्चे क्लासमा सिकिसक्नु भएको छ। कुनै पनि इभेन्टको प्रोबाबिलिटी निकालिराख्नु भएको छ भने प्रोबेबल इभेन्ट बाई टोटल के अरे probable outcomes by total outcomes गर्यो भने हाम्रो के आइहाल्छ, हाम्रो के आइहाल्छ अरे प्रोबाबिलिटी अफ इभेन्ट आइहाल्छ, बच्चा क्लासको कुरा। अब यसमा अलि के बुझ्नुपर्छ भने चाहिँ प्रोबाबिलिटी ए और बी, ए अथवा बी आउने प्रोबाबिलिटी दुइटै, जस्तै प्राइम नम्बर अथवा इभेन नम्बर आउने प्रोबाबिलिटी त्यस्तो सोधियो भने त्यस्तो बेलामा अब हामीले के गर्नुपर्छ भने दुईटा इभेन्टको हामीले ए और बी को निकाल्दैछौँ। और को वर्ड हेर्नुहोस्, तपाईँले सबै क्वेसन केमा दिन्छ, यसरी और निकाल भनेर त भन्दै भन्दैन, तपाईँले ल्याङ्ग्वेजमा दिन्छ। ल्याङ्ग्वेजमा और आएको छ भने जहिले पनि प्लस गर्ने हो दुईटा प्रोबाबिलिटीहरू। त्यो पनि यदि म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ भने, म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ त्यो भन्नाले के, एउटा इभेन्ट भयो भने अर्को इभेन्ट हुनै सक्दैन, त्यस्तो इभेन्टलाई के भन्छ, म्युचुअल एक्सक्लुजिभ इभेन्ट। भन्नाले यदि ए इभेन्ट भयो भने त्यो सँगसँगै बी हुनै सक्दैन, त्यस्तोलाई म्युचुअल एक्सक्लुजिभ इभेन्ट भन्छ। र त्यसको प्रोबाबिलिटी हामीले A or B, probability of A or B सोध्यो भने यसरी गर्न सक्छौँ। ल्याङ्ग्वेजमा सोध्छ र त्यहाँबाट बुझ्नु पर्यो और भनेको छ कि एन्ड, एन्ड भनेको छ भने मल्टिप्लाई गर्नुपर्छ। र ए और बी को प्रोबाबिलिटी निकाल्नु छ तर म्युचुअल एक्सक्लुजिभ इभेन्ट छैन, त्यस्तो अवस्थामा दुईटा प्रोबाबिलिटी जोड्ने हो, त्योमा minus probability of A intersection B पनि गर्नुपर्छ। अब हामीले यति गरिसकेपछि तपाईँको टोटल एसईईमा आउने क्वेसनको कति फर्मुला चाहिन्छ सबै फर्मुला युज गरिसके। यहीँबाट फर्मुलाहरू युज गर्नुपर्ने हो। क्वेसन राम्रोसँग पढ्नु होला, के कुरा भनेको छ त त्यो अनुसार काम गर्दै जानुहोस्, मजाले तपाईँले गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नुहोस्, एसईईको लागि बेस्ट अफ लक है।